रामेछापको रामेछाप नगरपालिका 9 टाहारमा केही दिन अगाडि जङ्गलमा लागेको आगो गाउँ प्रवेश गरेपछि झन्डै एक दर्जन भन्दा धेरै घरहरू जलेर नष्ट भएको छ। आगो लागीमा परेर मानवीय क्षति कुनै पनि नभए तापनि भौतिक क्षति भने करोडौंको भएको छ। पशु चौपाएदेखि लत्ता कपडा, खाद्यान्न जस्ता विभिन्न सामग्री र घरभित्रको सामान केही पनि निकाल्न नपाएपछि अन्तत त्यहाँका बासी यतिबेला निराश छन्। झन्डै आधा दर्जन भन्दा घरहरू जलेर काठपात पनि टिप्न नपाउँदा यतिबेला स्थानीय निराश बनेका हुन्। गाउँ नजिकै बिहिबार बजार लाग्ने भएको कारणले त्यहाँका प्रायजसो स्थानीय हाट बजार गएका थिए। मध्याह्नतिर उक्त आगो गाउँ प्रवेश गर्यो र त्यसको लागि नियन्त्रण हुन जनशक्तिको अभावले नै यतिबेला धेरै घरहरू जलेर नष्ट भएको हो। लत्ता कपडा, खाद्यान्नदेखि सम्पूर्ण पशु चौपाया जलेर नष्ट भएपछि यतिबेला टाहार गाउँको स्थानीय भने निराश देखेका छन्। तर विभिन्न सङ्घ संस्थाले यतिबेला त्यहाँ पुगेर सहयोग गर्ने काम भने निरन्तर अघि बढिरहेको छ। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा। पछिल्लो समय हिउँदोयाम लागेसँगै यतिबेला जङ्गलमा आगो लागि नियन्त्रण हुन सकेको छैन। देशका विभिन्न ठाउँमा आगो नियन्त्रण नहुँदा यतिबेला धेरैको धनजनको क्षति भएको छ भने कतिपयको यतिबेला बास नै उठेको छ। त्यस्तै भएको थियो रामेछाप नगरपालिका 9 टाहार गाउँमा। हर्दिनीको सामुदायिक जङ्गलमा एक्कासी आगो लाग्यो। अघिल्लो दिन लागेको आगो नियन्त्रण गर्नको लागि स्थानीय सक्रिय भएका थिए, तर त्यसमा सम्भव नभएपछि भोलिपल्ट अन्तत आगो अनियन्त्रित भएर गाउँ प्रवेश गरे। मध्याह्नको समयमा गाउँ आगो प्रवेश गरेपछि यसलाई नियन्त्रण हुन सकेन। अन्तत यति बेला धेरैको घाँस बास नै उठेको छ भने यति बेला खुल्ला आकाशमुनि रात काट्न बाध्य बनिरहेका छन्। गाउँमा झन्डै एक दर्जन भन्दा धेरै घरहरू नै जलेर नष्ट भएपछि त्यहाँका स्थानीय र केही बुद्धिजीवीले यति बेला सहयोगको अपिल गरिरहेका छन्, जसमा सङ्घ संस्था र व्यक्तिगत तर्फबाट पनि धेरैले यति बेला सहयोग गरिरहेका छन् भने लत्ता कपडा, खाद्यान्न जस्ता विभिन्न सामग्री उपलब्ध गराइएको छ भने यति बेला घर जलेर नष्ट भएका स्थानीय पनि छिमेकीको शरणमा परेर केही तिरपाल मुनि रात काट्न बाध्य बनेका छन्। गाउँको विशेष गरी आय स्रोत नै पशु चौपाए बेच्ने र पाल्ने रहेको र अन्य आय स्रोत नभएको कारण यति बेला त्यहाँका स्थानीय अब के गर्ने भन्ने अन्यलमा परेको छ। आफूसँग भएका केही गाई, बाख्रा, भैँसी अर्थात् पशु चौपाए नै घर सँगसँगै यति बेला आगोमा जलेर नष्ट भएपछि त्यहाँको स्थानीयमा निराश बनेका हुन्। अब उक्त जीविकोपार्जन गराउने धाउधाउ भएको भन्दै अब के गर्ने कसो गर्ने, राज्य र सरकारले सहयोग गरे हुन्थ्यो भन्ने अपिल समेत गरिरहेका छन्। उसो त चर्चित कार्यक्रम इन्द्रेणीका टिमले समेत पुगेर यति बेला सहयोग गरेका छन् भने सङ्घ संस्था र व्यक्तिगत तर्फबाट धेरैले सहयोग गरेको पाइएको छ भने स्थानीयवासी अर्थात् त्यसै वडाका स्थानीयवासी हाल कोरियामा रहेका सुगम तामाङले पनि व्यक्तिगत तर्फबाट निकै मोटो रकम सहयोग गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। आगलागीमा परेर पीडित रहेका स्थानीय टाहारवासीलाई राज्य र व्यक्ति र सङ्घ संस्थाले अझै पनि सहयोग गरोस् र त्यहाँको आत्मबल बढोस् भन्दै आजको लागि भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।